नमस्कार, कार्यक्रम श्रोतासँग सांसदबाट ठाकुर बेलबासेको। कार्यक्रम श्रोतासँग सांसद तपाईले इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 बाट सुन्न सक्नुहुन्छ। कार्यक्रममा हामीले मुलुकको पछिल्लो राजनीतिमाथि केन्द्रित रहँदै व्यवस्थापिका संसदका एकजना सांसदसँग छलफल गर्ने गर्छौं। आज हामीले प्युठानका एमाले सांसद धनबहादुर रायमाझीसँग छलफल गर्दैछौँ। धनबहादुर रायमाझीसँगको छलफलमा तपाई पनि सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526 मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसंगत एउटा मात्र प्रश्न बुझ्ने गरी राखिदिनुहोला। हामीसँग आज प्युठानका एमाले सांसद धनबहादुर रायमाझी छलफलका लागि आउँदै हुनुहुन्छ। टेलिफोन सम्पर्कमा हुनुहुन्छ सांसद धनबहादुर रायमाझी, उहाँलाई स्वागत गरौँ। मान्यज्यू, यहाँलाई इमेज एफएममा हार्दिक स्वागत छ।
हजुर हजुर हजुर, धन्यवाद छ।
यति बेला प्युठानमा हुनुहुन्छ, गाउँमा हुनुहुन्छ, कस्तो छ जिल्ला प्युठान, कस्तो छ अहिले?
हजुर, म प्युठान छु। अब ठिक छ। अब प्युठानको वातावरण अब एकदमै
सांसद बनिसकेपछि कति पटक जानुभयो प्युठान?
ठ्याक्कै यति पटक भन्ने त भएन, म त सयौँ पटक आइसकेँ। म गाउँमै बस्छु, म गाउँ गाउँमा जान्छु।
भनेपछि गाउँमै गइरहनुहुन्छ, आइरहनुहुन्छ।
हजुर हजुर।
तपाईँको जाउ आउले प्युठानवासीलाई के फाइदा पुर्याउँदो हो?
म प्युठान आउने क्रममा म गाउँमा जान्छु अनि मलाई मतदान गर्ने मतदाताहरूसँग चाहिँ भेटघाट गर्छु, सम्पर्क गर्छु। अनि प्युठानका विकासका सम्बन्धमा पनि अब धेरै कुराहरू हुन्छन्। हिजो संविधान निर्माणको क्रममा संविधान निर्माणकै सवालमा पनि अब हामीले जनतासँग चाहिँ सुझाव लिने, सल्लाह लिने, यी कुराहरू राख्नुहोस्, जनताको पक्षमा संविधान बन्न पर्यो, छिटो बन्न पर्यो भन्ने खाले कुराहरू आउँथे। यसरी चाहिँ जनताको होइन माझमा निरन्तर रूपमा म लागिरहेको छु र पार्टीका गतिविधिहरूमा पनि म संलग्न छु। र यसको साथसाथै अब सहकारीको माध्यमबाट किसानहरूको जीवनमा रूपान्तरण ल्याउने, परिवर्तन ल्याउने भनेर पनि होइन ती होइन सहकारी पनि हामीले होइन गठन गरिरहेका छौँ प्युठान जिल्लाका विभिन्न ठाउँहरूमा। अब यो तरिकाले अगाडि बढेका छौँ।
त्यो सहकारीका माध्यमबाट नागरिकको जीवनमा परिवर्तन ल्याउने भन्ने जुन नारा, त्यो गलत बस भन्नुभएको त होइन नि। सहकारीका माध्यमबाट नेताको जीवनमा परिवर्तन ल्याउने नारा पो हो कि?
होइन, त्यस्तो होइन। जस्तो अब नयाँ कृषि अभियान कृषि सहकारी संस्था लिमिटेड भन्ने त्यसको कार्यक्षेत्र देशव्यापी रूपमा छ। त्यसको अध्यक्ष स्वयं वामदेव गौतम हुनुहुन्छ। अब त्यो सञ्चालक समितिको म केन्द्रीय सदस्य पनि हुँ। त्यसो भएको हुनाले हामीले त्यो सहकारीको माध्यमबाट कृषि क्षेत्रलाई, कृषिलाई होइन व्यवसायीकरण गर्ने अनि आधुनिकीकरण गर्ने, घर घरमा रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ हामी अगाडि बढेका छौँ।
अब मान्यज्यू, तपाईँले घर घरमा रोजगारी सिर्जना गर्ने अभियानमा लागेपछि कतिजना, कति सय युवाहरू खाडी जान रोकिएर घरकै रोजगारी पाएर बसे होलान् नेपालमा?
हजुर हजुर, त्यो हामी सुरुकै चरणमा छौँ। हजुरले जे प्रश्न सोध्नुभयो ठिक त्यही कुरालाई हामीले रोक्ने हिसाबले नै हामी लागिरहेका छौँ। जस्तो उदाहरणको लागि बिजुली गाविसमा त्यहाँ एउटा शाखा गठन हामीले गरेका छौँ। 163 जना शेयर सदस्यहरू हुनुहुन्छ र हामीले सुरुमा केन्द्रबाट, सहकारीको केन्द्रबाट हामीले 7 लाख रुपियाँ लोन पनि त्यहाँ ल्याएका छौँ, 6% ब्याजमा, एकदमै सस्तोमा। अनि त्यसको माध्यमबाट कैयौँ किसानहरूले होइन अदुवा खेती गर्नुभएको छ, बाख्रा पालनमा सुरुवात गर्नुभएको छ, साना साना पसलहरूको सुरुवात गर्नुभएको छ। त्यही तरिकाले गएर बाङ्गेसाल गाविसमा पनि हामीले शाखा गठन गरेका छौँ। त्यहाँ 150 रोपनीमा केरा खेती गर्ने योजनाका साथ हामी अन्तिम चरणमा पुगेका छौँ। त्यहाँ हामीले कम्पोस्ट मलहरू कलेक्सन गर्दैछौँ अनि खाल्टा केराको लागि खाल्टा खन्दैछौँ।
मान्यज्यू,
त्यहाँ एउटा होइन ट्र्याक्टर पनि हामीले अनुदानमा ल्याइसकेका छौँ। यी तरिकाले हामी अगाडि बढ्दैछौँ।
अब यो चाहिँ पार्टीले गर्न खोजेको व्यापार हो कि नागरिकलाई उद्यमशील बनाउनु, नागरिकलाई समृद्ध बनाउनु खोजिएको अभियान हो?
यो चाहिँ सुरुवात हो। होइन, यो कुरोमा भरम सिर्जना हुन भएन। सबै कुराको रिजल्ट त समय लाग्छ।
2 वर्ष लाग्ला, 3 वर्ष लाग्ला, 4 वर्ष लाग्ला, रिजल्ट त त्यो चाहिँ आउन बाँकी नै छ। तर पनि यो के हो त भने विशेष गरेर किसानहरूको जीवनमा परिवर्तन ल्याउने उद्देश्य नै हो। यो महान उद्देश्यमा हामी चाहिँ एकदम म दिलैदेखि मनैदेखि अत्यन्तै धेरै टाइम दिएर म होइन लागिरहेको छु। अब यी सबै कुराहरू त भोलि होइन रिजल्टले देखाउला। वास्तवमा किसानहरूलाई उद्यमशील बनाउने, किसानहरूलाई पुरा व्यवसायीकरण गर्ने, प्रत्येक होइन किसानहरूले कमसेकम एक वर्षमा चाहिँ सबै खर्चहरू कटाएर उरेर हजुरको 1 लाख 1.5 लाख होइन बचत गर्ने, जुन चाहिँ परम्परागत होइन कृषि प्रणाली छ, पछौटेपन जुन पछौटे कृषि प्रणाली छ, यसलाई आधुनिकीकरण गर्ने उद्देश्य नै यो। यी सबै कुराहरू त भोलि व्यवहारले सिद्ध गर्नेछ।
मान्यज्यू, अब तपाईँ सांसद नबन्नु भएको भए पनि यी कुरा त पार्टीले, तपाईँ पार्टीमा सक्रिय हुनुहुँदो हो, गर्नुहुँदो हो। सांसद भइसकेपछि तपाईँले के गर्नुभयो?
म सांसद भइसकेपछि अब प्युठानको विकासको सन्दर्भमा हामी अब अगाडि होइन बढिरहेका छौँ। प्युठानमा जिल्ला परिषदले होइन धेरै योजनाहरू होइन पास गरेका छन्। ती योजनाहरूलाई कार्यान्वयन गर्ने गरी हामी केन्द्रमा लागिरहेका छौँ। लाग्ने क्रममा हजुरलाई मैले एक दुईवटा मात्रै उदाहरण दिन चाहन्छु। पहिला 3 वर्ष 4 वर्षमा एउटा मात्रै होइन मोटरेबल पुल होइन प्युठानमा पर्ने गर्थ्यो भने अहिले होइन 26वटा मोटरेबल पुलहरू, जस्तो हजुरको 12वटा पुलहरू त निर्माणाधीन अवस्थामा अगाडि होइन बढिसकेका छन् भने 14वटा पुलहरू यसै वर्ष त्यसको होइन डिजाइन सर्वेको लागि अगाडि बढेको छ। त्यसै तरिकाले गएर खानेपानीमा पनि त्यही तरिकाले हामी होइन प्रत्येक गाउँ गाउँका समस्याहरू, खानेपानीका समस्याहरू कलेक्सन गरेर त्यसलाई अगाडि होइन बढाइरहेका छौँ। विद्युतीकरणमा एक वर्षमा 40 लाख 50 लाखभन्दा बढी प्युठानमा आउने थिएन। गत वर्ष मात्रै होइन झन्डै 6.5 करोड एनए को माध्यमबाट र 2 करोड जति बीपीसीको माध्यमबाट अगाडि होइन बढेको छ। यसै तरिकाले गएर वामदेव गौतमकै नेतृत्वमा चाल्नेटार एयरपोर्ट होइन निर्माणको चरणमा अगाडि होइन बढेको छ। स्वर्गद्वारी जाने सडकहरू भयो र यसै तरिकाले अब प्युठानमा रातो किताबमा 2069-70 सम्म रातो किताबमा 13वटा सडक थिए भनेदेखि अहिले 56वटा सडकहरू रातो किताबमा परेको छ, ती अगाडि बढेका छन्। यो तरिकाले होइन विकासका कामहरूमा हामी चाहिँ म सांसद भइसकेपछि हामी प्युठानका सांसदको बिचमा छलफल गर्दै एक आपसमा चाहिँ सहमति कायम गर्दै हामी अगाडि बढेका छौँ।
मान्यज्यू, अब हामी कहाँ त विकास रकमको 90% खल्तीमा हाल्ने, 10% विकासमा लगाउने गर्छन् भन्ने गरिन्छ, त्यस्तो त छैन होला अघि?
अब त्यस्तो अब 90% भन्दा पनि 1% अर्थात् 1 रुपियाँ पनि म सांसद धनबहादुर रायमाझी हुँ, कहीँ कतैबाट खल्तीमा गएको छ भन्ने कुरा चाहिँ होइन कानुनी हिसाबले त त्यो चाहिँ पुष्टि गर्न गाह्रो होला। व्यवहारिक रूपमा पनि कसैले त्यस्तो शङ्का गरेको छ भनेदेखि म त्यसको सजाय म जस्तोसुकै पनि म भोग्न तयार छु। त्यस कारणले गर्दा त्यस्तो खालको होइन प्युठानको सन्दर्भमा त्यस्तो कहीँ कतै छैन। त्यस्तो हजुरले कतै सुन्नुभएको छ भनेदेखि ती कुराहरू प्रष्ट रूपमा आउनु पर्यो। त्यस्तो केही पनि छैन, त्यो त कल्पना पनि होइन गर्ने कुराहरू हुन सक्दैन।
हजुर, आदरणीय श्रोता, तपाईँ यति बेला इमेज एफएम 97.9 र इमेज न्युज एफएम 103.6 सुन्दै हुनुहुन्छ। हामी कार्यक्रम श्रोतासँग सांसदमा छौँ। कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले प्युठानका एमाले सांसद धनबहादुर रायमाझीसँग छलफल गरिराखेका छौँ। तपाईँ पनि यो छलफलमा सहभागी हुन चाहनुहुन्छ भने हाम्रो स्टुडियोको टेलिफोन नम्बर 4006526मा फोन गर्न सक्नुहुन्छ। सहभागी श्रोता मित्रले छोटो तर्कसङ्गत एउटा मात्र प्रश्न बुझिने गरी राखिदिनु होला। टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र आइ पनि सक्नु भएको छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
नमस्कार हजुर, विष्णु चौलागाई कुमारी गालबाट।
हजुर भन्नुहोस् त। भन्नुहोस्।
सांसदज्यू नमस्कार।
हजुर नमस्ते।
तपाईँले कृषि क्षेत्रको कुरो गर्नुभयो, साह्रै खुसी लाग्यो। एउटा प्युठान मात्रै होइन, म तपाईँलाई एउटा सानो उदाहरण दिन्छु, यहाँ समय धेरै हुन्न, पुग्दैन पनि।
हजुर हजुर।
हाम्रो मुलुक चाहिँ तीन खण्डमा विभाजित छ, हिमाल, पहाड र तराई। अहिले पनि हिमाली क्षेत्रमा खाद्यान्नको अभावै अभाव छ। त्यहाँ राज्यले खाद्यान्न पुर्याउने नाउँमा करोडौँ होइन अरबौँ रुपियाँ चाहिँ ठेकापट्टा गर्ने, चामल कुहिएका चामलहरू त्यहाँनिर पठाउने, त्यो पनि नेपालको बाटो छैन त्यहाँ पुग्नको लागि, चाइना खासा हुँदै जानुपर्छ। र त्यसको सट्टामा त्यहाँका जनताहरूलाई त्यो अनेकौँ त्यहाँ पुग्दाखेरि 1 किलो चामलको 800 रुपियाँसम्म खर्च पर्छ। त्यसको नाउँमा त्यहाँ ब्रह्मलुट भइरहेको छ। त्यो अनावश्यक त्यो ठेक्कापट्टा लगाउने र केही मान्छेहरूलाई पाल्ने सिस्टमको अन्त्य गर्नुको सट्टा त्यसैलाई बढावा दिइरहेको छ। त्यसको सट्टामा त्यही सिँचाइको व्यवस्था गर्ने, त्यहाँ स्थानीय जातका के के उपजहरू खाद्यान्नहरू उब्जाउ हुन्छन् त्यसलाई प्रोत्साहन गर्ने गरियो भने यो रकम जुन हिनामिना र अनेक किसिमका उसमा भागबण्डामा जाने रकमहरू दुरुपयोग हुनबाट रोकिन्थ्यो र त्यहाँका जनताहरूलाई खाद्यान्नको मार जहिले पनि हिमाली भेगमा चाहिँ यस्तो भयो उस्तो भयो भनेर सुन्नु पर्दैन थियो। यतातिर तपाईँको पार्टीको नेतृत्वमा सरकार छ अहिले, यतातिर सोच जान्छ कि जाँदैन बताइदिनुहोस् न हजुर।
हजुर, जवाफ दिनु होला मान्यज्यू।
प्रश्न गर्नुभएकोमा एकदम धन्यवाद छ। हजुरले जुन चिन्ता गर्नुभयो यो अत्यन्तै जायज कुरा हो। मान्छेलाई बाँच्नको लागि मान्छेलाई कार्बोहाइड्रेट, प्रोटिन, मिनरल, भिटामिनहरूको आवश्यकता पर्छ। त्यस कारणले गर्दाखेरि त्यो चामलमा मात्र कार्बोहाइड्रेट अर्थात् ती तत्त्वहरू पाइन्छ भन्ने कुराहरू होइन। हिमाली क्षेत्रमा धेरै धेरै अन्नहरू उत्पादन हुन्छ, धेरै सागपातहरू अनि त्यहाँ चाहिँ होइन उत्पादन हुन सक्छ। त्यसो भएको हुनाले त्यो भातको सट्टामा तैँ स्थानीय उत्पादनलाई, स्थानीय जात जे छ त्यसलाई चाहिँ होइन सपोर्ट गर्दै त्यसको विकास गर्दै अगाडि जानुपर्छ। र जति पनि हजुरले भने जस्तै जुन चाहिँ ढुवानीमा खर्च हुन्छ, सरकारले जुन होइन अनुदान दिन्छ कर्णाली अञ्चल लगायतका होइन हिमाली जिल्लाहरूमा, त्यसो भएको हुनाले त्यसको त्यो जाने पैसा त्यहाँ सिधै होइन ती कार्यक्रमहरूमा सपोर्ट गर्ने गरी होइन जानुपर्छ। र यो कुरोमा म तपाईँको मतसँग अत्यन्तै सहमत छु र मैले होइन जति सक्छु अब त्यो हिमाली क्षेत्रमा होइन त्यो कोणबाट जानुपर्छ भन्ने कुरामा म चाहिँ होइन लाग्ने छु। तर मेरो घर प्युठान हो, त्यो हिमाली जिल्लामा म त्यहाँबाट प्रतिनिधित्व म गर्दैन। मैले चाहिँ होइन लाग्ने ठाउँहरूमा, मैले चाहिँ होइन सुझाव दिने ठाउँहरूमा म सुझाव दिनेछु। म कर्णालीका साथीहरूसँग पनि म पटक पटक चाहिँ होइन भेट गर्छु, सम्पर्क सम्बन्धमा हामी भइरहेको छौँ। हजुरले भनेको कुरो एकदमै ठिक छ, मेरो पनि त्यही हो। हिमाली क्षेत्रमा त्यो चामल पठाउने कुराहरूभन्दा पनि जति अनुदान गएको छ होइन, पचासौँ करोड अनुदान होइन गएको छ, त्यो अनुदानलाई होइन तैँकै होइन कृषि क्षेत्रमा सपोर्ट गर्ने गरी जानुपर्छ भन्ने लाग्छ।
हजुर, फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर, म विश्वम्बर कोइराला कौशल टारबाट हो।
भन्नुहोस् भन्नुहोस्।
सांसदज्यू नमस्कार।
हजुर नमस्ते।
ल, अब तपाईँले अहिले भन्नुभयो त्यो अब तपाईँले राम्रो काम गर्नुभएछ सहकारी यताउति, अब धेरै राम्रो काम बताउनु भयो। अब भन्नुहोस् तपाईँ अब यदि राम्रो हुनुहुन्थ्यो भने अब आगामी उसमा त एमाले तपाईँलाई चाहिँ ठुलै मन्त्री र प्रधानमन्त्री पो बनाउनु पर्ने हो। यदि तपाईँको एमाले पार्टी सच्चा छ भनेदेखि त त्यस्तो राम्रो काम गर्नेलाई नगरेर अरूलाई नगराउनु पर्ने हो। के छ तपाईँको यसमा के भनाइ छ? एमाले कतिको राम्रो छ त अब?
होइन, खास गरेर मन्त्री बन्ने नबन्ने कुरोसँग मलाई केही मतलब छैन, मलाई केही मतलब छैन। मेरो सवाल के हो त भनेपछि किसानको जीवनमा जति सक्छु होइन परिवर्तन ल्याउनको लागि होइन सहकारीको माध्यमबाट अगाडि होइन बढ्नेछु भन्ने कुरा मैले यो कुरा मैले तपाईँसँग राखेँ।
मान्यज्यू तपाईँ,
र यसको साथसाथै मैले खास गरेर के त भनेपछि अब एमाले कस्तो छ भन्ने कुराहरू त आम नेपाली जनताले होइन बुझेका कुराहरू हो। एमाले पनि होइन कुनै दुधले नुहाएको जस्तो होइन पार्टी होइन, त्यो भित्र होइन कमी कमजोरीहरू छन्, धेरै कुरा सच्याउनु पर्ने आवश्यकता छ। हरेक चिजहरू संस्थागत रूपमा गएको छैन, संस्थागत रूपमा जानुपर्ने नितान्त आवश्यकता छ। मूल्याङ्कनको पाटो नितान्त कमजोर भएको छ, त्यो मूल्याङ्कनको पाटो ठिक ढङ्गले अगाडि बढ्नुपर्ने आवश्यकता छ। तर पनि सच्चाइ के हो त भनेपछि वास्तवमा गएर हरेक पार्टीहरूको दर्शन हुन्छ, विचार हुन्छ, दृष्टिकोण हुन्छ। नेकपा एमाले मार्क्सवादी विचार बोकेको पार्टी हो। त्यसको मूल मर्म भनेको श्रमजीवी जनताको मुक्तिको सिद्धान्त हो। त्यो बाटोमा निरन्तर रूपमा लागिरहनेछ पार्टी। यदि होइन लागेन, त्यसको पार्टीलाई होइन मूल चाहिँ होइन पक्ष छोडेर गयो, संस्थागतले बिर्सेर गयो र एक खाले चुनाव जित्ने, कसलाई मन्त्री बनाउने कसलाई सांसद बनाउने भन्ने कोणबाट मात्रै होइन पार्टी गयो भनेदेखि भोलि सिद्धिन अनिवार्य छ। पार्टीको नीति र दर्शनलाई ठिक तरिकाले लग्यो भनेदेखि अगाडि बढ्छ, जनताले पत्याउँछन्, होइन भने सिद्धिन्छ।
मान्यज्यू,
दुनियाँको नियमै त्यही हो।
हजुर मान्यज्यू, अब तपाईँ किसानको जीवनमा परिवर्तन ल्याउन कटिबद्ध भइरहने, तर किसानले समयमा मल बिउ नपाउने, उत्पादन भयो भने बजार नपाउने, यस्तो अवस्था किन होला?
अब त्यस्तो अवस्था त खास गरेर राज्यले कृषि क्षेत्रमा ठुलो लगानी गर्न आवश्यकता छ। अहिले मैले देखेँ बजेट, मैले हेरेको 27 अरब जति होइन कृषि मन्त्रालयको बजेट थियो यो वर्षको। 27 अरब मध्ये होइन के रहेछ त मैले त्यो सबै जोडेँ। जोड्दाखेरि के देखिन्छ त भन्दाखेरि जिल्ला जिल्लामा जाने, जिल्ला मार्फत गाउँमा जाने भनेको जम्मा 7 अरब जति हुँदो रहेछ। 20 अरब जति त्यो पैसा कहाँ रहँदो रहेछ त भन्दाखेरि केन्द्रमा विभागमा कहाँ कहाँ भनेर होइन 27 अरब मध्ये होइन 20 अरब जति होइन केन्द्रमा रहने, 7 अरब जति मात्रै होइन जिल्लामा आएको देखियो। त्यसो भएको हुनाले यस्तो खालको जुन परिपाटी छ यसको अन्त्य गर्न आवश्यकता छ र कृषिमा न्यूनतम टोटल बजेटको होइन 10% होइन बजेट चाहिँ कृषि क्षेत्रमा छुट्याउने र त्यो सिधै गाउँ तहमा होइन पुर्याउने खालको वातावरण बनाउनुपर्छ। हामीले संविधान पनि बनाइसकेका छौँ, संविधानमा प्रष्ट लेखेको छ। अब गाउँपालिका र नगरपालिकाको माध्यमबाट स्थानीय सरकारलाई अगाडि बढाउने र केन्द्रले अब विकासका योजनाहरू तलबाट माथि केन्द्रमा माग्ने होइन, अब योजनाहरू केन्द्रले र प्रदेशले एकमुष्ट अनुदान गाउँपालिका र नगरपालिकाले दिने र त्यो गाउँपालिका र नगरपालिका भित्रका योजनाहरू, विकासका योजनाहरू, कृषि क्षेत्रका योजनाहरू, सडक भयो, सिँचाइ भयो, खानेपानी, विद्युतीकरण लगायतका भौतिक पूर्वाधारका सम्पूर्ण कामहरू चाहिँ त्यही गाउँपालिका र नगरपालिकाले गर्ने एउटा अवधारणा अगाडि बढेको छ संविधान मार्फत। यो मलाई लाग्छ 1.5-2 वर्षमा यो बाटो अगाडि बढ्छ र तपाईँ हामीले सबैले देख्ने गरी होइन 1.5-2 वर्षपछि होइन नयाँ तरिकाले होइन देश अगाडि जानेछ। अहिलेको जुन परिपाटी छ, केन्द्रीकृत शासन प्रणालीको जुन परिपाटी छ, यसको अन्त्य हुँदैछ। यसको अन्त्य नभइकन गाउँको विकास हुँदैन। कृषि गाउँको विकास हुँदैन भन्नुको अर्थ कृषि क्षेत्रको विकास हुँदैन। कृषि क्षेत्रको विकास नगरिकन नेपाल अगाडि बढ्न सक्दैन। यो कोर्सबाट देश अगाडि गएको छ। मैले गाउँ गाउँका जनतालाई भनेको छु, अब गाउँका सुदिन आए, गाउँका दिन अब आउँदैछन्, यो तरिकाले देश अगाडि बढ्दैछ भन्ने कुराहरू पनि मैले राखेको छु। त्यस कारणले गर्दाखेरि चाहिँ होइन हिजोको परिपाटी, हिजोको जुन चाहिँ चालचलन हो त्यसको चाहिँ होइन अन्त्य हुँदैछ भन्ने कुराको पनि मैले यो अत्यन्तै लोकप्रिय च्यानल इमेज एफएमबाट चाहिँ होइन मैले चाहिँ होइन आम जनसमुदायमा, आम गाउँमा बस्ने होइन किसान दाजुभाइहरूमा मैले अनुरोध गर्न चाहन्छु।
हजुर, फेरि पनि हामीसँग अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ, कहाँबाट
हजुर नमस्कार सर, म कल्पना पौडेल लामाटारबाट।
भन्नुहोस् त?
सांसदज्यू नमस्कार।
हजुर नमस्ते।
तपाईँको कुरा सुन्दा त साह्रै खुसी लाग्यो। प्युठान एकदम हराभरा बनाउने योजनामा लाग्नु भएको छ, धेरै खुसी लाग्यो। तपाईँको जिल्लाबाट रोजगारी तथा शिक्षा स्वास्थ्यको निम्ति काठमाडौँ पस्नेहरूलाई तपाईँ चाहिँ प्युठानमै अस्पताल खोलेर स्कुल हाई स्कुलहरू खोलेर त्यही चाहिँ शिक्षा स्वास्थ्य र रोजगार दिनको लागि कतिको तत्पर हुनुहुन्छ? यहाँ काठमाडौँमा त जिल्ला बाहिरबाट आउनेहरूले काठमाडौँ खचाखच भइसकेको छ, कुनै दुर्घटना भयो भने कहाँ जाने के गर्ने भन्ने अवस्था छ। तपाईँले त्यो विषयमा के सोच्नु भएको छ? धन्यवाद।
कल्पनाजी, हजुरले एकदम ठिक कुरो गर्नुभयो। काठमाडौँ अब कस्तो भएको छ त भन्दा मैले अस्ति हाम्रो काठमाडौँ राम्रो काठमाडौँ भन्ने कार्यक्रम मैले चाहिँ होइन टिभीमा हेरेको थिएँ। कस्तो लाग्यो त भन्दाखेरि त्यो प्रदूषणले मात्रै अहिले होइन एक वर्षमा 30,000 मान्छेको होइन पुरा चाहिँ मृत्यु हुँदो रहेछ। त्यो अन्तर्राष्ट्रिय मापदण्ड अनुसार होइन प्रदूषण, काठमाडौँ प्रदूषण यति बिग्रेको छ कि होइन 10 गुणा भनेको होइन आफै बुझ्नुहोस्, डबल हुँदाखेरि त कति धेरै हुन्छ, 10 गुणा बढी होइन अन्तर्राष्ट्रिय मापदण्ड अनुसार होइन प्रदूषण काठमाडौँको बिग्रिसकेको छ। त्यसलाई रोक्नको लागि केन्द्रीकृत शासन प्रणालीले त्यसलाई होइन रोक्न दिएको थिएन। अब निश्चित रूपमा अब हामी सङ्घीयतामा गइसकेका छौँ। तीन तहको सरकार यो देशमा अगाडि होइन बढिसकेको छ। सङ्घीय सरकार, प्रादेशिक सरकार, गाउँ र नगर सरकार भनेर अगाडि बढेको छ। त्यो तरिकाले अगाडि होइन बढ्ने क्रममा स्वाभाविक रूपमा त्यो केन्द्रीकृत शासन प्रणालीको होइन व्यवहारमा होइन अन्त्य हुने कुराहरू अगाडि बढेको छ। त्यो अन्त्य भइसकेपछि काठमाडौँको होइन पुरा चाहिँ त्यो चाहिँ चाप हो, त्यो चाहिँ स्वाभाविक रूपमा होइन घट्नेछ र गाउँ गाउँका होइन विकास अगाडि होइन बढ्नेछन्। प्युठानको सन्दर्भमा कुरा गर्नुहुन्छ भनेदेखि प्युठानको उन्नति र प्रगतिको लागि हामी अगाडि होइन बढिरहेका छौँ, हामी लागेका छौँ। प्युठान अत्यन्तै होइन सुन्दर होइन जिल्ला हो। यहाँ चाहिँ माडी नदी छ, झिमरुक नदी छ, स्वर्गद्वारी छ। यहाँ चाहिँ होइन पुरा चाहिँ होइन चार धाम मध्येको एक धाम स्वर्गद्वारी पनि यहीँ छ। यहाँ ठुल्ठुला फाँटहरू पनि छन्। यसलाई चाहिँ होइन हरियाली गराउने गरी अनि यसको उन्नति प्रगति गर्ने गरी हामी मसिनरी लागेका छौँ। हामी योजना बनाउँदै अगाडि होइन बढेका छौँ भन्ने कुराको मैले जानकारी गराउन चाहन्छु।
हजुर, फेरि पनि हामीसँग अर्का कोही श्रोता हुनुहुन्छ। को बोल्दै हुनुहुन्छ?
हजुर, वनस्थलीबाट नेत्रबहादुर बस्नेत हो। सांसदज्यू नमस्कार।
हजुर नमस्कार।
हामीज्यूले धेरै मिठो कुरा गर्नुभयो। यस्तै भावना भएका व्यक्तिहरू चाहिन्छ।
त्यहाँ हामी लसुन इन्डियाको खान्छौँ, चाइनाको खान्छौँ, प्याज त्यस्तै, लसुन त्यस्तै। हाम्रो नेपालमा सबै कुरा हुन्छ। हाम्रो ठाउँमा माटो अनुसार, ठाउँ अनुसार कुन कुन चिज हुन्छ त्यसलाई चाहिँ प्रोत्साहन गरेर फलफुलदेखि लिएर प्रत्येक नेपाली प्रत्येक परिवारलाई चाहिँ त्यसभित्र बसेर चाहिँ कुन चिज हुन्छ त्यसमा चाहिँ काम गर्नको लागि।
हजुर मान्यज्यू, अब प्रश्न बुझ्नुभयो, उहाँको टेलिफोन विच्छेद भएको उहाँले अब तपाईँको प्रशंसा गर्नुभयो, तपाईँले अति राम्रो काम गर्नुभएको छ कि क्या हो?
हजुर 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 हजुर। जस्तो उहाँले जुन प्रश्न गर्नुभएको थियो लसुन प्याज सारा चिजहरू होइन इन्डियाबाट आउँछ भन्ने खाले कुराहरू गर्नुभयो, एकदम सत्य कुरो। 4 खरबभन्दा बढी कृषिजन्य वस्तुहरू इन्डियामाबाट आउँछ। ती सबै चिजहरू त्यहाँभन्दा अझ राम्रो तरिकाले उत्पादन नेपालमा हुन्छ। जस्तो उदाहरणको लागि म गत वर्ष सेउलीवाङ गाविस बागलुङसँग जोडिएको गाविस, हाम्रो प्युठानको सबभन्दा अग्लो गाविस, त्यो चाहिँ होइन 3300 मिटर अग्लो ठाउँमा म गएको थिएँ। त्यहाँ जाने क्रममा एकजना किसानले 13 वर्ग मिटरमा लसुन रोप्नु भएको रहेछ। त्यो लसुन यति राम्रो कि कति हुन्छ भन्दा भनेको लगभग लगभग एक डोका हुन्छ भन्नुभयो। मैले 25-30 किलो हुँदो रहेछ भन्ने कुराहरू भयो। त्यो गर्दाखेरि होइन एक रोपनीबाट 1 लाखभन्दा बढी त्यो भोटे लसुन भन्ने त्यो चाहिँ होइन त्यो सेउलीवाङ गाविस लगायतका धेरै 8-9वटा गाविसहरूमा त्यो तरिकाले त्यो लसुन उत्पादन हुन्छ। मैले त्यहाँ कुराकानी पनि गरेँ, कृषिमा आएर पनि कुराकानी गरेँ र अनि त्यसपछि त्यो चाहिँ होइन लसुनको पकेट क्षेत्रको रूपमा चाहिँ होइन सेउलीवाङ गाविसलाई अगाडि होइन बढाउने भन्ने कुराहरू पनि अगाडि होइन बढेको छ। उहाँले भनेको कुरा अत्यन्तै जायज छन्, अत्यन्तै सही छन्। 11 अरबको होइन खसी बोका इन्डियाबाट आउँछ। त्यो इन्डियामा भन्दा खसी बोका बाख्रा पालनको लागि नेपाल अत्यन्तै उपयुक्त छ। तर हामी कस्तो भयौँ त भनेपछि हरेक चिजलाई आधुनिकरण गर्नेतिर हामी लागेनौँ। उही पछौटे, उही पुरानो, उही जिजुबाजेको पालामा जे गरेका थिए त्यही तरिकाले हामी अगाडि बढेका छौँ। यसलाई चेन्ज गर्न आवश्यकता छ। हिजो हाम्रा बाबुबाजेका पालामा आवश्यकताहरू अत्यन्तै कम थिए, केही कुनै आवश्यकता थिएन। हामी सानसाना हुँदाखेरि हाम्रो खुट्टामा चप्पल पनि हुन्थेन जङ्गलमा जाने क्रममा, घाँस दाउरा गर्ने क्रममा। त्यस कारणले गर्दाखेरि अब त होइन दुनियाँ कहाँ पुग्यो कहाँ पुग्यो, हाम्रो आवश्यकता कति बढे कति बढे, हाम्रो कृषि प्रणाली उही पछौटे छ। त्यस कारणले गर्दा यसलाई आधुनिकरण नगरिकन कुनै उपाय चाहिँ छैन।
मान्यज्यू, अब तपाईँहरूको यो जुन कृषि अभियान छ नि, यसमा तपाईँहरूले आफ्ना एमाले कार्यकर्तालाई मात्रै अगाडि बढाउने हो कि समग्र नागरिकलाई?
हजुर हजुर, समग्र नागरिकलाई हामी होइन जहाँ जहाँ शाखा गठन गरेका छौँ तत्त ठाउँहरूमा हामीले एमाले मात्रै गरेका छैनौँ। सबै दलसँग सम्बद्ध, सबै विचारमा आबद्ध भएका चाहिँ होइन जनतालाई, किसानहरूलाई त्यसमा गोलबन्द गर्दै हामी अगाडि बढेका छौँ। एमाले मात्रै बिल्कुल त्यस्तो चाहिँ होइन।
हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। को बोल्दै हुनुहुन्छ भन्नुहोस् त?
हजुर नमस्ते सभासदजी, नमस्ते।
हजुर नमस्कार।
म श्याम खतिवडा सुनसरी इनौराबाट।
हजुर हजुर।
देश विकासको लागि भन्दा पनि अब प्युठान विकासको लागि सबभन्दा पहिलो त कृषि, पर्यटन, घरेलु, साना सबै त्यहाँ भर्सक राम्रो विकास भएका होलान् होइन। तर पनि कृषि क्षेत्रमा 33% ग्राह्य उत्पादन ओगटेको छ। तपाईँले अघि सहकारी मार्फत मैले कृषि क्षेत्रको, घरेलुको र विभिन्न उद्यमशील व्यवसाय सञ्चालन गर्दैछु भन्नुभएको छ र कृषि क्षेत्रको विकासको लागि हाम्रो स्रोत र साधन उपयोग गर्दै राष्ट्रको नीति अनुसार 6% किसानलाई ब्याज दिने भन्ने वाणिज्य ब्याङ्कबाट जुन नीति ल्याएको थियो त्यो कहाँसम्म तपाईँहरूले कार्यान्वयन गर्नु भएको छ र कार्यान्वयन गर्न के गर्नु भएको छ भनिदिनुहोस् न मलाई, यति मलाई उत्तर पाउनु पर्यो।
हजुर, जवाफ दिनु होला।
अब त्यो विषयमा जस्तो गत वर्ष नै अर्थमन्त्रीले 6% लोनमा किसानहरूलाई कृषि क्षेत्रमा लोन दिने भनेर जुन बजेट चाहिँ यहाँ आएको थियो, यो वर्ष पनि त्यसले निरन्तरता पाएको छ, तर त्यो व्यवहारमा गएको छैन। एकदमै सत्य कुरो। लिएका होलान् त अत्यन्तै होइन ठुला किसानहरू, जिम्मेदारहरूले होइन केही केहीले लिएका होलान्, त्योदेखि बाहेक साना किसानहरूमा तल्लो तहसम्म आएको छैन। यो कुरोमा म तपाईँसँग एकदमै सहमत छु। यो कार्यान्वयन भएको छैन। यो कार्यान्वयन गर्ने गरी अगाडि होइन बढ्नुपर्छ। यसमा चाहिँ होइन म पनि होइन पुरा चाहिँ होइन त्यो सङ्घर्षमा छु।
मान्यज्यू, तपाईँले त्यो जिमिन्दार भन्नु भने ती जिमिन्दार एमाले भित्र छन् कि छैनन्? एमालेका कार्यकर्ता पर्छन् कि पर्दैनन्?
छन्, एकदम छन्, एमालेका पनि छन् होइन। यो दलगत भन्दा पनि होइन, यो दलगत त होइन सबै दलमा चाहिँ होइन ती चाहिँ छन्, नभएका कुराहरू होइन।
संरक्षण गर्ने त तपाईँहरूले हो नि त। अलिकति टाठा बाठा धनीमानी जिम्मेदारहरूलाई अगाडि सार्ने, उनीहरूबाट आफ्नो राजनीतिक आर्थिक लाभ लिने अनि अरू किसान जो गरिब छन्, जो काम मात्रै गर्छन्, उनीहरूप्रति ध्यान नदिने काम त तपाईँहरूकै त हो नि।
होइन, त्यो कुरो एकदम सत्य कुरा गर्नुभएको छ। अब सबै दलहरूभित्र चाहिँ ती खालका मान्छेहरूको होइन घुसपेट छ, ती खालका मान्छेहरूको होइन चलखेल छ, यसमा म दुई मत छैन। यो तपाईँहरूसँग म एकदम सहमत छु। यी कुराहरू म पार्टीभित्र पनि म चाहिँ होइन पुरा आफ्नो ठाउँबाट होइन सङ्घर्ष गरिरहेको छु। यस्तो खालको परिपाटीको चाहिँ होइन अन्त्य गर्नुपर्छ भन्ने कुराहरूमा हामी आम नेपाली जनता सबै चाहिँ होइन लाग्नुपर्ने आवश्यकता छ। त्यो त हजुरले भनेको कुरो एकदम सत्य कुरा हो।
हजुर हजुर, हामीसँग फेरि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो हजुर सांसदजी नमस्कार।
हजुर भन्नुहोस् त।
हजुर नमस्ते।
ए म चाहिँ नेपालगञ्जबाट वेदराज सुवेदी।
हजुर हजुर
वेदराजजी, तपाईँको आवाज राम्रोसँग सुनिएको छैन। हजुर, नेपालगञ्जबाट वेदराज सुवेदी हुनुहुन्थ्यो, उहाँको आवाज राम्रोसँग सुन्न सकिएन। फेरि पनि टेलिफोन सम्पर्कमा अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हेलो नमस्कार हजुर, म बाबुराम भट्टराई चावलबाट।
हजुर भन्नुहोस् त, कहाँबाट को बोल्नुभयो? भन्नुहोस् त।
सभासदज्यू नमस्कार हजुर।
हजुर नमस्कार।
अब म हजुरको कुरा सुनिरहेको छु होइन, कृषिमा धेरै लगानी गर्दैछ भनेर सरकारले भन्छ, तर कुरामा मात्रै सीमित भए जस्तो हामीलाई अनुभूति हुन्छ। तल खोला बगिरहेको छ, माथि डाँडा सुक्खा छ, त्यहाँ पानी लगेर हरियाली बनाएको त्यो केही गरेको देखिन्थ्यो। र यस्तै गरेर विदेशीमा नेता हाम्रो युवा दाजुभाइहरू विदेश गइरहने अनि तल खोला बगिरहने, माथि डाँडा सुक्खा भइरहने भयो भनेदेखि अहिले तेल र ग्यासको लाइनमा नेपाली जनता बसे जस्तै भारतको निर्भर भएर हामी चामलको लाइन बस्नुपर्ने कल्पना गर्नुहुन्छ कि हुन्न? तपाईँले त्यस्तो सोच, त्यस्तो देखेर त्यस्तो खालको सोच तपाईँको दिमागमा आउँछ कि आउँदैन होला भन्न चाहेँ सर। नमस्कार हजुर।
ए ल, एकदम प्रश्न गर्नुभएकोमा धन्यवाद छ। अब कस्तो छ त भनेपछि मैले अघि नै पनि होइन भनिसकेका थिएँ, अब कृषि क्षेत्रमा सरकार लगानी गर्यो भनेर त्यही 27 अरब मध्ये मैले भनिसकेँ, त्यो मध्येको 20 अरब त वहीँ होइन केन्द्रमा, विभागमा, मन्त्रालयहरूमा कहाँ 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 रहन्छ। अब त्यस कारणले गर्दा त्यो थोरै पैसा जुन चाहिँ जिल्ला जिल्लामा आउँछ त्यो गाउँमा जाने क्रममा त त्यो चाहिँ होइन हराएकै अवस्था छ। जतिसुकै होइन सरकारले कृषि क्षेत्रको होइन विकास गर्ने, उन्नति गर्ने भने पनि ठोस रूपमा चाहिँ होइन योजना पनि होइन बनेको छैन। ठोस रूपमा किसानहरूले, खास कृषिमा काम गर्ने होइन किसानहरू, कृषि मजदुरहरूले त्यो अनुदान पाएका पनि छन्। जस्तो उदाहरणलाई होइन एकछिनलाई मानव युवा स्वरोजगार भनेर कार्यक्रम 40,000 कति दिने गर्छ कृषि कार्यालयले अनि जिल्ला पशु विकास कार्यालयले। त्यो कस्तो देखिन्छ त भनेपछि जिल्लामा 10वटा 20वटा, अब जिल्लामा हजारौँ हजार युवाहरू छन् कृषिमा लागेका। अब त्यो 10वटा योजनामा 10वटा युवालाई छनौट गर्दाखेरि अनि त्यो कहाँ पुग्छ? त्यो पुग्दै पुग्दैन कि। यस्तो खालको चाहिँ होइन परिपाटी छ राज्यको। यी कुराहरूको होइन अन्त्य गर्न नितान्त आवश्यकता छ। हजुरले भन् जस्तै अनि तल खोलामा पानी भएको छ, माथि डाँडा सुक्खा छ, अनि त्यसपछि मान्छे युवाहरू विदेशिएको छ भन्ने कुरा त्यो एकदमै सत्य कुराहरू हो। मैले अघि नै पनि भने नयाँ संविधान होइन बनिसकेको छ। अब सबै कुराहरू होइन गाउँमा ती कुराहरू अहिले हामी केन्द्रको मुख ताक्छौँ भनेदेखि भोलि केन्द्रको मुख ताक्ने अवस्थाको अब अन्त्य भइसकेको छ। गाउँपालिका नगरपालिकाको माध्यमबाट अगाडि होइन बढ्नेछ, त्यो चाहिँ स्वायत्त हुनेछ। गाउँले आफ्नो उन्नति प्रगति गर्नलाई ऊ आफू स्वयं चाहिँ त्यो गाउँपालिका होइन स्वतन्त्र र होइन स्वायत्त हुनेछ, यो तरिकाले अगाडि बढ्नेछ। त्यसो भएको हुनाले अब हामीले होइन गाउँमा गाउँपालिकाको माध्यमबाट आफ्नो गाउँलाई चाहिँ होइन अगाडि बढाउने खालको होइन वातावरण बनाउन आवश्यकता छ। त्यतातिर हामी ध्यान दिन आवश्यकता छ। अहिलेको जुन चाहिँ होइन केन्द्रको जुन होइन परिपाटी छ, यो परिपाटीले वास्तवमा गएर भन्ने हो भनेदेखि गाउँका किसानहरूले केही पाएको छैन, गाउँमा कुनै पनि ऊ चाहिँ छैन। केन्द्रबाट थोरै पैसा आयो भने पनि सदरमुकाम अनि त्यही सदरमुकाम जिल्लाको सदरमुकामको वरिपरिको मान्छेहरूलाई मात्रै थोरै सेवा पुगेको होला, त्योदेखि अनि तल तल गाउँ गाउँमा दुर्गममा पुग्न सकेको छैन। यो खालको स्थितिको अन्त्य गर्नुपर्छ।
हजुर, फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ?
हजुर नमस्कार, म इटरी सुनसरीबाट श्याम पौडेल।
भन्नुहोस् त। हजुर भन्नुहोस्।
संसदीय नमस्कार।
हजुर नमस्कार।
म के भन्न चाहन्छु भने नि, अघि हजुरले धेरै कुरा गर्नुभयो, तपाईँको यो कुराहरू सबै प्रशंसनीय छन्, योग्य पनि छन् कि, तर के हो यहाँ भनेदेखि नि जलस्रोतमा अहिलेसम्म लगानी गरिएको छैन। विदेशबाट विभिन्न प्रकारबाट विभिन्न शीर्षकमा डोनेसनहरू आउँछन्, अनुदानहरू आउँछन् र कृषि क्षेत्रमा पनि विभिन्न खालका डोनेसनहरू आउँछन्, योगदान गरिन्छन्, तर त्यो सबै केन्द्रले मात्रै थुपारिन्छ। यहाँ हामीलाई शिक्षित युवाहरू चाहिँ मेन पावर, तपाईँहरूका संसदहरूलाई मेन पावर खोलेर चाहिँ एनजिओ मार्फत मेन पावर खोलेर शिक्षित युवाहरूलाई विदेश पलायन गरेर उहाँहरूलाई चाहिँ बक्सामा मारेर ल्याएर थुपारेर उहाँहरूलाई चाहिँ अनाथ बनाइन्छ भनेदेखि यस्तो परिपाटी तपाईँहरूले अहिलेसम्म किन गर्न सक्नुहुन्न? तपाईँहरूले रोक्न किन सक्नुहुन्न?
हजुर,
म तपाईँ कुरामा एकदमै सहमत छु कि अब किनभनेदेखि अब यी होइन सबै कुराको बिग्रिएको छ, सबै कुरा बिग्रेको अवस्था छ।
जवाफ दिनुहोस्।
यसलाई सच्याएर सुधारेर जानको लागि होइन तपाईँ हामी सबै कटिबद्ध भएर चाहिँ लाग्नुपर्ने आवश्यकता छ। यसमा चाहिँ होइन दुई मत बिल्कुलै छैन। अब जलस्रोतका कुरा गर्नुभयो हजुरले, म के भन्छु त भन्दा जलस्रोतको कुरो चाहिँ अर्को पाटो, मुख्य कुरो भनेको नेपालको सन्दर्भमा कृषिकै सवाल हो कि। कृषिको सवाल प्रमुख र पहिलो किन हो त भन्दाखेरि 4 खरब जति कृषिजन्य वस्तुहरू इन्डियाबाट मात्रै चाहिँ आउने गरेको छ अहिले। त्यसो भए ती सबै चिजहरूको उत्पादन यहाँ हुन्छ। त्यो कृषिजन्य वस्तु भन्नाले सागपातबाट लिएर, तरकारीबाट लिएर, फलफुलबाट लिएर, धानबाट लिएर सारा चिजहरू होइन पुरा आइरहेको छ। त्यो चाहिँ मेवा, केरा सबै, माछा सबै। त्यस कारणले गर्दा यी चिज सबै यहाँ उत्पादन गर्न सकिन्छ। जलस्रोतको कुरो चाहिँ दोस्रो कुरो हो। पहिलो कुरो भनेको त्यो चाहिँ सागपात, फलफुल, तरकारी इत्यादि सारा चिजहरू कतिपय 3 महिनामा तयार गर्न सकिन्छ, कतिपय 4 महिनामा, कतिपय 1 वर्ष होला, कतिपय 2 वर्ष, 5 वर्ष। एउटा प्लान बनाएर चाहिँ होइन जति पनि कृषिजन्य वस्तुहरू चाहिँ होइन अहिले आयात भइरहेको छ त्यसलाई चाहिँ होइन रोक्न सक्नुपर्छ। सिङ्गो देशको हामी सबैको ध्यान त्यता जान आवश्यकता छ। तपाईँले भनेकै कुरामा म सहमत हुँदै यी कुराहरूलाई चाहिँ होइन अगाडि बढ्नको लागि म मेरो ठाउँबाट जति सक्छु, जति चाहिँ उभिन सक्छु, म इमान्दारीपूर्वक उभिनेछु, इमान्दारीपूर्वक होइन लाग्नेछु। यो तरिकाले होइन अगाडि बढ्न आवश्यकता छ।
हजुर, फेरि पनि अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? कहाँबाट को बोल्दै हुनुहुन्छ?
हजुर, म प्रवीण आचार्य विराटनगरबाट।
भन्नुहोस्।
हजुर सदस्यजी नमस्कार।
हजुर नमस्ते।
हजुर, तपाईँले यहाँ भन्नुभयो देशमा अब कति भ्रष्टाचार छ भने त्यहाँ तपाईँलाई पनि थाहा छ। अब केन्द्रबाट त्यो लागू गर्नुहुन्छ तर कार्यान्वयन हुँदैन। त्यो के कारणले, कि तपाईँहरूले त्यो कार्यान्वयन गर्न नसक्नु भएको के कारण हो त?
अब एकदमै ठिक कुरो जस्तो गरेर होइन अब भ्रष्टाचार व्याप्त छ भन्ने कुराहरू गर्नुभयो, त्यो एकदमै सत्य कुराहरू हो। हामीले देखिरहेका छौँ जताततै। हामीले के देखिरहेका छौँ त भनेपछि हामीले जिताएर पठाएका सभासदहरू अनि मन्त्री भइसकेपछि अनि सारा चिजहरू होइन हेऱ्यौँ भने कस्तो देखिन्छ त भनेपछि अत्यन्तै दुःख लाग्दो खालको पीडादायी अवस्था देखिन्छ। त्यसले गर्दाखेरि होइन म पनि सांसद भएको हुनाले यो सांसद यो पनि त्यस्तै होला भन्ने खालको हुन्छ। मैले भन्नु खोजेको कुरो के हो त भने सबै सभासदहरू सबै मन्त्रीहरू त्यो खालका छैनन्, त्यो खालका छैनन्। जनताले होइन सही खालको होइन मूल्याङ्कन गर्नुपर्छ। सोलो डोलो सबैलाई एउटै घानमा हाल्ने तरिकाले हामी गयौँ भनेदेखि त्यो अन्याय हुनेछ। त्यस कारणले गर्दाखेरि हामीले देखिरह प्रष्ट रूपमा व्यवहारमा देखिन्छ कुन सांसद गयो, मन्त्री भयो, उसको जीवन स्तर उसले होइन कतातिर लग्यो र कुन सांसद होइन मन्त्री भयो अनि त्यो अगाडि बढ्यो, त्यसको जीवन स्तर कस्तो छ त्यो कुराले पनि मूल्याङ्कन गर्न सकिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ होइन तपाईँ हामी होइन सबै सचेत हुँदै ती कुराहरूको होइन भ्रष्टाचारको विरुद्धमा, अन्यायको विरुद्धमा, शोषणको विरुद्धमा, गलत प्रवृत्तिको विरुद्धमा हामी सङ्घर्ष गर्न आफ्नो ठाउँबाट हामी कुनै न कुनै होइन पार्टीमा आबद्ध छौँ। यति प्रश्न गर्ने जति पनि होइन किसानहरू साथीभाइहरूले मलाई प्रश्न गर्नुभयो, तपाईँहरू लगभग लगभग सबै आफ्नो कुनै न कुनै दलमा आबद्ध हुनुहुन्छ। आफ्नो दलमा जति सक्नुहुन्छ इमान्दारीपूर्वक त्यहाँ चाहिँ सङ्घर्ष गर्नुहोस्। देशव्यापी रूपमा यो सङ्घर्षको अभियान, गलत प्रवृत्तिको विरुद्धमा सङ्घर्षको अभियान तत्त पार्टीहरूमा बाहिर पनि जताततै लग्न आवश्यकता छ। यो तरिकाले हामी अगाडि बढ्यौँ भने जति सक्छौँ यसलाई हामीले चाहिँ सच्याउँदै, सुधार्दै, न्यूनीकरण गर्दै अगाडि बढ्न सक्छौँ।
हजुर, फेरि पनि हामीसँग अर्का कोही श्रोता हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? टेलिफोन सम्पर्कमा कोही श्रोता मित्र हुनुहुन्छ, को बोल्दै हुनुहुन्छ? उहाँको टेलिफोन सम्पर्क विच्छेद भएको छ। मान्यज्यू, अब मुलुकमा पछिल्ला दिनहरूमा कृषिका बारे त्यति चर्चा हुँदैन, तथापि कृषिका नाममा अनेकन किसिमका अनुदानहरू आउँछन्, बजेट पनि छुट्याइन्छ। अब मुलुकको उन्नति, प्रगति, समृद्धि भनेको जलस्रोतमा छ भन्ने गर्छन् नेताहरू। अब एमालेकै नेतृत्वको सरकार छ, कृषिका बारे तपाईँले यति धेरै कुरा बोल्नुभयो, कृषि प्रधान देश भनिरहँदा अब कृषकहरू एमाले सरकारका बेला भिन्न ढङ्गबाट आफ्नो व्यवसाय गर्न पाउँछन्, त्यो अब दिनहरू आउँछन् भन्न सक्नुहुन्छ केही?
अब यो विषयमा अहिलेको सरकार कस्तो छ त भन्दा अब यो एउटा धेरै दलहरू मिलेर बनेको होइन सरकार हो। यो सरकारले अब खास खास गरेर राष्ट्र बचाउने
अब तर्क गर्दै जाँदा तपाईँले यो सरकारमा धेरैजना उप प्रधानमन्त्री छन् भन्दैन होला, फेरि यो तर्कले त भएन नि त। योभन्दा अगाडि फेरि हाम्रो कहाँ थियो र, हाम्रो त गृहमन्त्री मात्रै हुनुहुन्थ्यो भनिदिनु होला।
होइन
अहिले त नेतृत्व जोसुकै कुन कुन दल कति गए त्यहाँ भन्ने कुरा भन्दा नि एमाले नेतृत्वको सरकार हो नि त, होइन?
हो एकदमै हो,
अब
एकदमै हो। अब यो सरकारको महत्त्वपूर्ण पाटो के हो भन्दा अहिले देश चाहिँ होइन राष्ट्रिय सङ्कटमा छ। देश अत्यन्तै होइन देशको जुन एउटा हाम्रो सार्वभौमिकता हो, जुन नेपालीको स्वाभिमान हो, यो बचाउने कुरो चाहिँ होइन पहिलो कुरो छ। अर्को कुरो चाहिँ होइन भूकम्पले होइन छेद विच्छेद पारेको अवस्था छ, त्यो चाहिँ होइन पुनर्निर्माणको कुरो चाहिँ होइन महत्त्वपूर्ण पाटो छ। त्यसको साथसाथै संविधान भर्खरै बनेको छ, त्यसलाई होइन कार्यान्वयनको दिशातिर लग्ने काम भनेको अत्यन्तै महत्त्वपूर्ण छ। यी होइन तीनवटा कार्यभारहरू महत्त्वपूर्ण छन् भन्ने मलाई लाग्छ। एउटा त राष्ट्रलाई होइन पुरा चाहिँ स्वाभिमानीपूर्वक राष्ट्र बचाउने कुरा, अर्को भनेको होइन पुनर्निर्माणको सवाल, अर्को भनेको संविधानको कार्यान्वयनको पाटो, यो महत्त्वपूर्ण पाटो छ। र अर्को यो समयको धेरै यो सरकार अब लामो समय पनि छैन, यसको होइन बढीमा दुई वर्षको आयु नै हो। त्यसले गर्दाखेरि होइन अब कृषि क्षेत्र, जलस्रोत, पर्यटनको क्षेत्रमा जुन मसिनेरी होइन योजना बनाएर दीर्घकालीन अलि 4 वर्ष 5 वर्ष योजना बनाएर जान सक्ने खालको होइन यो सरकार चाहिँ होइन छैन भन्ने मलाई लाग्छ। त्यसले गर्दाखेरि चाहिँ होइन त्यो पाटो जुन चाहिँ कृषि क्षेत्रको पाटोको लागि अहिलेको सरकारले मेरो कार्यभार मुख्य कार्यभार हो भन्न अगाडि जान सक्ने खालको अवस्था छैन भन्ने जस्तो चाहिँ मलाई लाग्छ।
हजुर मान्यज्यू, यहाँले आफ्नो व्यस्त समय इमेज एफएमलाई उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन्छु।
ल मेरो तर्फबाट पनि होइन इमेज एफएमले मलाई सम्झेर जुन चाहिँ होइन मेरा जुन चाहिँ विचारहरू हुन् यी चाहिँ जनताको माझमा, श्रोताको माझमा पुर्याउने जुन होइन अवसर प्रदान गर्नुभयो, म धन्यवाद दिँदै म चाहिँ धन्यवाद दिन चाहिँ चाहन्छु इमेज एफएमलाई।
हजुर हजुर। आदरणीय श्रोता, कार्यक्रम श्रोतासँग सांसदमा आज हामीले प्युठानका एमाले सांसद धनबहादुर रायमाझीसँग छलफल गर्यौं। कार्यक्रम सुनेर र कार्यक्रममा आफ्नो सहभागिता जनाइदिएर साथ दिनुहुने सम्पूर्ण श्रोता मित्रलाई धेरै धेरै धन्यवाद दिँदै सहकर्मी मित्रद्वय बुकेश महर्जन अनि सुजन गुरुङका साथमा ठाकुर बेलबासे बिदा हुन्छु। नमस्कार।